ए फुलेन्देको आमा, होइन फुलेन्देको आमा किन बोल्दैन हौ?
के भयो?
होइन हुनु त केही पनि भएको छैन, यसो सानो काम थियो र क्या,
के काम भनिहाल न, के काम, के काम?
यसो मेरो मासुको पैसा लिनु आएको,
के को मासु? कहिलेको मासु? कस्तो मासु?
सुँगुरको मासु 1.5 किलो अस्ति साउने सङ्क्रान्तिमा खाएको बिर्स्यौ?
1.5 किलो। ए अँ अँ अनि के तिमीहरूको मासुको पैसा नदिई म पहिला जान्छु होला त? तिमीहरूको मासुको पैसा नदिई मर्छु होला त? दिन्छु त। किन अब बिहान बेलुका धाएको तिमीहरूको 1 केजी 1.5 केजीको मासुको पैसा लिन दिनकै दिन धाउँछौ त? मैले दिन्छु त।
दिनको दिन धाएको छ त त्यहाँ, पहिल्यै जाने कुराको कहाँबाट आयो त्यो?
अनि तिमीहरूको के मासु नदिए, मासुको पैसा नदिए जस्तो किन बिहान बेलुका धाउँछौ? कहिले उसको टाई फिटिङ बुढाको बुढी ए चुप लगाऊ, चुप लगाऊ, यहाँ सुनाऊ, मेरो कुरा सुनाऊ।
यति बेला मात्र आएको क्या, यति बेला मात्र आएको। अँ
साँझ भयो कि ए नाना अस्तिको साउनको मासुको पैसा कहिले दिनुहुन्छ भन्ने तिम्रो स्वास्नी आउँछ टाई फिटिङ नि।
अँ
त्यस पछाडि फेरि भोलि बिहान हुन पाएको छैन छोरो देमा मासुको पैसा दिनुहुन्छ अरे आफैले भनेको भन्छ।
अँ अँ अँ
फेरि त्यस्तै गरी छोरी देमा अनि के मासुको पैसा म दिन्छु भनेर छोरी छोराछोरीले भनेको थर्काइ पठाएको।
अँ अनि तिमी पनि दिन्छु कि दिन्छु मात्र भन्दो रहेछौ त।
कहिले नथर दिन्छु त हो। जब ए 1.5 केजी मासुको पैसा म नदिई गाउँबाट भाग्छु होला त?
अनि त्यो कुरा चाहिँ किन बनाएको दिनै पछि आयो भनेर यति बेला मात्र आएको छु म मात्रै हो।
कि आएको छौ छैनौ त मलाई थाहा छ। हेर्ने तिमीहरू 1.5 केजी मासु भनेको तिमीहरूको लागि ठुलो कुरा हो।
अँ
तिमीहरू एक चोक्तामा बिक्ने मान्छे हौ तिमीहरू।
अँ अँ तिमी चाहिँ दुई चोक्टामा बिक्ने मान्छे।
ठुलो कुरा नगर। तिमीहरू एक चोक्ता मासुमा हाम फालेर मर्छौ, तिमीहरू त्यस्तो खालको मान्छे हौ।
अँ तिमी त मासुको झोलमा डुबेर मर्छौ।
जब तिमीहरूको मासु पनि कुन छ
अस्ति तिम्रो मकै मैले नदिँदाखेरि दुई तिन दिन भुट्दाखेरि कति तिनै दिन धायो।
त्यस्ता जब मेरो चारपाती मकैको त कुरै नगर। त्योभन्दा पोहोर साल धान लगेको, पोहोर साल पोहोरदेखि त्यसको पोहोरमा कोदो लगेको, त्यस्तो
हाम्रो चाहिँ फापर कोदो मकै सबै लगेको बिर्स्यौ, गहुँ जौँ पिठो पनि।
ए ए ए तिमीहरू त हाम्रोबाट मागेर लगेर खान्छौ, तिमीहरूले पैँचो दिन्छौ धान कोदो मकै।
अनि के गर्नु र, नभएपछि माग्नु त पर्छ नि।
माग्नु त पर्छ, तिर्न पनि पर्छ त नि। अनि अर्काले
त्यसो भए मेरो मासुको पैसा तिर्नु पर्छ त।
तिमीहरूको पैसा कति हो अहिले हिसाब गरिदिन्छु, कति हो कति हो अहिले हिसाब गरिदिन्छु, कति हो भन।
पैसा निकाल।
तिमीहरूको मासुको 1.5 किलोको भन कति हो पैसा।
खोइ म त बुढो मान्छे चिन्दिनँ पनि।
हिसाब गर्न आउँदैन, हिसाब गर्न आउँदैन, हिसाब गर्न आउँदैन भने, हिसाब गर्न आउँदैन भन।
ला हिसाब गर्न आउँदैन तर मेरो चस्मा खुस्क्यो नि त।
आँखा साखा फोडिदिन्छु म। खुच्चस त्यो जब बिग्रेको चस्मा
तिर्न त यो चस्मा, यो चस्मा थोरै खर्चको भनेको, यो त विदेशमा किनेको।
मैले किन तिर्ने? ए विदेशमा किनिस्, हाम्रो गाउँदेखि मासतिर तिर्तेदार च्यानघारीमा टिपेको चस्मा हो यो पनि।
अँ झन्डै यो
चस्माको नि खुट्टा नरहेछ।
1.5 लाख परेको पो त।
यी 1.5 लाख पैसा कहिले एकैचोटि देखेको छ? पहिला 5,000 देख्दा बेहोस भएर पानी छम्केर निकालेको थाहा छ कि छैन? ए पोहोर यस्ता मान्छेले 5,000 देख्दा त बेहोस हुन्छ, 1.5 लाख देख्यो भने यिनका त आइसियुमा सिधै भर्ना मर्छ।
कहिले? अब
ठुलो कुरा नगर।
मलाई म बेहोस भएँ अनि कसले उठायो?
आरोप लाउने मान्छे चुप लाग, थोत्रे चस्मा लाएर आउँछ र अहिले मलाई चस्माको खुट्टा भाँच्यो भनेर अहिले आरोप पनि लाउँछन् यस्ता बेइज्जतीहरू त के।
अमै नि। अनि फुलेन्देको आमाले चाहिँ मलाई हप्काई दप्काई पिट्ने खोजेर
हप्काइदप्काइ हप्काइदप्काइ अहिले धेर नबोलाऊ कि, धेर नबोलाऊ।
बोल्छु।
ओइ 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 हानिदिन्छु म अहिले।
के भो, म पनि हानिदिन्छु।
चस्माको माथि खुट्टा भाँचेर छ, अहिले म टाई फिटिङ बुढाको पनि खुट्टा भाँचिदिन्छु।
अँ खुट्टा भाँच्ने।
ए छिमेकमा भएपछि मिलेर बस्नु, ए दुःख सुखमा मिल्नुपर्छ।
अँ मैले मिल्नु त भनेको त, मिलौँ है भनेर त।
अनि निकै मिलेर होला 1.5 केजीको मासुको पैसा बिहान बेलुका माग्न आउने।
तिम्रो मकैको चाहिँ अनि सेकेन्डै पछि अनि माग्नु आउनु पर्छ त।
कहिले सेकेन पिछाए?
अस्ति छिटो टाइफिटिङ बुढा मेरो मकै देऊ भनेर आएन।
अनि तिमीहरू जसो जसो पराजु उसो उसो त नाति पूर्णेमा फलानाको पाती भन्नु जस्तै। अब तिमीहरूले जसो गर्छौ, तिमीहरूले जसो गर्छ म त्यस्तै गर्छु।
लु लु अब त मिलौँ न है, अब मिल्नुपर्छ त।
जसो जसो पराजु उसो उसो नाति। किन मिल्ने? म मिल्दिनँ, मिल्दिनँ म।
नमिल नमिल।
अब 1 केजी 1.5 केजी मासुमै इज्जत फाल्छौ।
अँ
कुहिएको मासु, तिमीहरूको मासु त्यही पनि गतिलो पनि थिएन। सुँगुरको मासु भनेपछि टोक्दाखेरि चपचप हुने भएर तिमीहरूको त हलु र लुछे जस्तो तिमीहरूको त्यो सुँगुर पनि हुनु त के गर्नु, टाई फिटिङ ए नक्कला त गाउँभरि लै लै थाइ थाइ जारक।
अँ अँ चारो खाएको थियो त नि।
यी चारो खायो, जाँड रक्सी
चारो खाने सुँगुर बलियो त हुन्छ। अनि तिमी चाहिँ त्यो कसको मासु खायो होला, अनि कुन कसको सुँगुरको मासु?
कसको मासु खायो? साउने सङ्क्रान्तिमा तिमीहरूले सुँगुर काटेको, अलिक सुँगुर काटेपछि गाउँमा त अलिक बोसो भएको थ्री पिसवाला अलिकति मोटाको सुँगुर, थ्री पिस भनेको छाला अनि बोसो अनि तलको रातो मासु, त्यस्तोले थ्री पिस भन्छ।
अँ के थ्री पिस भनेको थिएँ? अँ अनि त्यो उसको
यस्तालाई इङ्ग्लिस आउँदैन क्या तिमीहरूलाई।
अनि त्यो उसको फलमासुलाई चाहिँ के भन्छ इङ्ग्लिसमा?
रेड मिट भन्छ, रेड मिट।
रेड मिटको स्पेलिङ भन न त।
आदि मिट भन्दैन म, डबल डबल भन्दैन म, ऊ
के म कान नसुन्नेले पनि सुने, त्यो के हो इङ्ग्लिस?
नाकबाट सुन। अब कान सुन्दैन भने के मेरो कमजोरी हो? झर्नु नखोज, झर्नु नखोज, हानिदिन्छु म, हानिदिन्छु।
लु हानिदेऊ न त। मेरो पनि छ त यही मेरो पनि ठुलो छ नि बढी फेरि।
ए धेर मलाई रिस नउठा, हानिदिन्छु म। खालि सधैँ पैसा मासुको पैसा लिनु नआउनु, म त रिस उठेपछि त फेरि हानिदिन्छु।
अनि ल म आउँदिनँ, ल मिलौँ न त हाम्रो हिसाबहरू।
आइन्दादेखि आउँदैन। कति हो पैसा? क्या मिल्नु? रिस उठ्ने। छिमेकमा बसेपछि त्यस्तो होइन कि टाइपिटिङ बुढा, कहिलेकाहीँ अब ढिलो चाँडो हुन्छ नि त।
अँ मिल्नुपर्छ नि त।
मेरो पनि पैसा अब अरूले लगेको उठाउनु पर्यो होइन, अब पैँचो लगेको हुन्छ, सबैले लगेको हुन्छ, त्यहाँबाट लिएर पो मैले दिनु त।
अँ अँ उठाउनु पर्यो। अँ अँ
मेरो यहाँ छ अहिले कति गनेर दिनलाई
को नि त अघि त यहाँ छ भनेर यसरी मलाई फुर्ती देखाउँदै थियो।
छ नि पैसा, पैसा त छ नि, तर पैसा त थुप्रो छ, तर अब यो चाहिँ माथि पूर्णे बजारबाट ल्याएको थुक्पाको पैसा, दालको नुनको तिर्न पर्यो नि त होइन, यताको यता गर्नु पर्यो नि त।
अँ ए पूर्णिमा थुक्पा चाहिँ कसकोदेखि लिएको?
नैन रेमाकोदेखि
ए अहिलेसम्म नतिरेको?
तिमीहरूको पनि गोप्रेकोमा थुप्रो छ के, दालमोटको पैसा चाहिँ तिरेको छैन रे गोप्रेकोमा।
तिम्रो पनि दालमा त त्यहाँ छ होला उधारो।
छैन, तिमीहरूकोमा त मणिधनकोमा मसिनाको पैसा पनि बाँकी छ, त्यहाँ ठुलो कुरा नर। राजुले भनेको तिमीहरूले शर्मानकोमा त झन् साबुन पनि चोरेको रे तिमीहरूले, किन ठुलो कुरा गर्छ अर्कालाई भन्नु।
आयो नि लु क्षमा गर। कति मिनट भयो?
ए राम्ररी बसाउ के, राम्ररी बसाउ, राम्ररी बसाउ, राम्ररी बसाउ।
आयो नि
अरे कम्ती ढाड दुखेको छैन।
लु भयो।
7 मिनट मासुको पैसा, 7 मिनट भएछ मासुको पैसा मागेको।
आया पसिनै आयो,
अब ती आओ अनि के ऊ गर,
पसिनै आयो हौ। अनि लु अब त धेर नबोलौँ है,
किन नबोल्नु, म त बोल्छु,
अब किन बोल्नु त धेर।
किन बोल्नु। तर छिमेकमा बसेपछि यसरी त्यो 1 केजी मासुमा इज्जतै चाहिँ फाल्नु हुँदैन है। टाइपिङबाट म चाहिँ सिधै भन्छु।
आया
यता मेरा इष्टमित्रहरू के भन्नुहुन्छ म सोध्छु। हेर्नु है सम्पूर्णमा सेवा नमस्कार, म फुलेन्देको आमा।
सेवा नमस्ते, टाई फिटिङ बाजे म।
यो टाइफिटिङ बाजे चाहिँ जस्तो नाम टाइफिटिङ नाम सुन्दा त कति राम्रो, वाउ टाइफिटिङ नाइस नेम छ, तर मान्छे भने एकदमै खत्तम खत्तम। 1 केजी मासुको लागि 1.5 केजी मासुको लागि ढाक्को छ ढाक्को छ ढाक्को छ। आमामामामामामा। छरछिमेकमा बसेपछि कहिले कहिले ऐचोपैचो त भइहाल्छ नि होइन, तर त्यसरी मान्छेलाई छिट्टोले आजैले भोलिले भन्न त हुँदैन र तिर्ने मान्छेले पनि ढिला गर्नु हुँदैन, काम चलाउनु पर्छ होइन। कोहीले चाहिँ थाहा छ हौ तपाईँभन्दा उतै धेरै हाम्रो फिल्म अब के गर्नु, ठुल्ठुलो फिल्म छ र हाम्रो फिल्म चस्मा पनि
यो हाम्रो रमाइलो हो क्या, रमाइलो फिल्म। ए फिल्म अरे। हाम्रो रमाइलो भिडियो।
रमाइलो फिल्म। अनि त्यस्तो के छरछिमेकमा चाहिँ के हुन्छ, कोही चाहिँ पैँचो लगेर तिर्ने नजान्ने हुन्छ, जस्तै कि फुलेन्देको आमा जस्तो, कोही चाहिँ टाइफिटिङ बुढा जस्तो दिएको दिएको दिनदेखि मागेको मागे हत्तोएर त्यस्तो खालको पनि मान्छे हुन्छ। तर छरछिमेकमा ऐचो पैँचो लिनुपर्छ, दिनुपर्छ, तिर्नु पनि पर्छ होइन।
अँ मिल्नुपर्छ।
पहिला पहिला हाम्रो गाउँमा यस्तै यस्तै हुन्थ्यो कि हामी चाहिँ रमाइलो भिडियो बनाएको हो क्या
अँ हामीले रमाइलो मात्र हो होइन, यसो सबै जे जसो दुःख सुख भए नि मिल्नुपर्छ।
रमाइलो मात्र भनेको, रमाइलो मात्र भनेको त बढी घमाइलो पनि भएर पसिना त, अनि पसिना नआएर गर्मीमा के असिना आउँछ, पानी परेको बेला पो असिना, गर्मीमा त पसिनै त त्यही टाइफिटिङ बुढा।
घमाइलो भएर पसिना आएको छ नि। अँ
ल ल सबैले अहिलेसम्म हाम्रो भिडियोलाई हेरिदिनु भयो, सबैले माया गरिदिनु होला, टाइफिटिङ बुढालाई पनि माया गरिदिनु होला, फुलेन्देको आमालाई त भन्नै पर्दैन।
मेरो पनि युट्युब च्यानल छ नि त, टाइप हिरण र टाइफिटिङ बाजे।
के छ? टाइफिटिङ बाजेको अफिसियल युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। फुलेन्देको आमालाई त तपाईँले माया गरि नै हाल्नुहुन्छ, मैले भन्न पर्दैन।
अनि
भन्दै नमरे बाँचे कालाले साँचे फेरि भेट्ने बाचा गर्दै अहिलेको लागि छुट्टिन्छौँ। बाई बाई, सी you.
बाई, फेरि पनि रमाइलो भिडियो लिएर आउँछौँ।
फेरि पनि भेट्नुपर्छ है नेक्स्ट भिडियोमा। टाइफिटिङ बुढा फुलेन्देको आमाको जय होस्, हजुरहरूको नै जय होस्।
जय होस्, जय होस्।
हान्न गर्छ तले अनुदार चाहिँ आम त क्या अघि बोल्ने बेला चाहिँ बोल्दैन अहिले।
अघि बोलेको त ऊ युट्युब च्यानल सब्सक्राइब गरिदिनु भनेर बोले।
ए फेरि जुट्नुपर्छ अर्को भिडियोमा। Bye bye.